नमस्ते, 안녕하십니까 여러분। म एसएजी अनुसार कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटवलबाट तामनगर विद्यार्थी उदय प्रशिक्षकको महाअभियानमा जोडिएको म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक हानुल सर। आज म चाहिँ फेरि तपाईँहरूलाई यो हाम्रो 9 च्याप्टरमा रहेको ग्रामर लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर सुझाव सल्लाह प्रतिक्रियाहरू पनि जनाउनुहोला र यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला ताकि भिडियो अपलोड गर्दा सबैभन्दा पहिला तपाईसँग पुगोस्। र अब हामी चाहिँ पढाइतिर लागौँ। अस्तिसम्म हामी चाहिँ 8 च्याप्टरसम्म ग्रामर पढिसकेको। अब हामी चाहिँ च्याप्टर 9 मा रहेको ग्रामर हेर्छौँ। जुन हाम्रो च्याप्टर 9 मा चाहिँ भिएसटी प्लस छुसेयो, यानि कि दिनुहोस् क्या, दिनुहोस्। र हाम्रो चाहिँ यानि कि मुनबप इमा रहेको र अर्को यस्तै यही खालको ग्रामर फेरि भिएसटी प्लस आ, आ, या, वा अनि हे प्लस छुसेयो। यसको अर्थ के हुन्छ? यी दिनुहोस्, यी दिनुहोस् है। यो छुट्टै खालको ग्रामर हो, तर यो छुट्टै खालको ग्रामर हो है, योभन्दा अलिकति फरक छ। तर यसमा फेरि यसमा चाहिँ डाइरेक्ट छुसेयो लगाएको छ कि छुदा प्लस सेयो है, यानि कि छुदा के छुदा छुदा खुदा हटाएर प्लस के गरेको सेयो गराएको है, दिनुहोस्। यानि कि अब दिनुहोस्, कृपया गर्नुहोस् भन्ने खालको यो चाहिँ यसमा हुन्छ। फेरि के आया हेवा जुसेयोमा हुन्छ, यानि कि छुसेयोमा हुन्छ। जस्तै यो आया हेवा छुसेयोमा जस्तै कुनै पनि काम गरिदिनुहोस् भनेर अनुरोध वा आदेश हल्का नम्र रूपमा गर्दाखेरि आया हे जुसेयोको प्रयोग गरिन्छ। जस्तै उरी छिबे वाजुसेयो, हाम्रो घर आइदिनुहोस्, हाम्रो घर आइदिनुहोस् अनुरोध गरेको के, त्यस्तो खालमा है। र हाम्रो चाहिँ अब हाम्रो चाहिँ टपिकमा चाहिँ रहेको खासमा हाम्रो यो भिएसटी प्लस छुसेयो हो र हामी चाहिँ अब त्यसैलाई हेरौँ है। र हाम्रो चाहिँ भिएसटी प्लस छुसेयो भनेको अर्थ यसको के हो? दिनुहोस् है, दिनुहोस्। र यो चाहिँ कुनै पनि कामको लागि कसैलाई विनम्र तरिकाले अनुरोध गर्दाखेरि प्रयोग गरिन्छ। जस्तै कुनै पनि काम गर्नको लागि कसैलाई विनम्र वा नम्र तरिकाले चाहिँ अनुरोध गर्दाखेरि प्रयोग गरिन्छ है। र कुनै पनि चिज वा सामानलाई माग गर्दाखेरि क्या, कुनै पनि यो विशेष गरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही सामानहरू किन्न जाँदाखेरि चाहिँ विशेष गरी छुसेको प्रयोग गरिन्छ। जस्तै कि सागुवारुल छुसेयो, छुसेयो, स्याउ दिनुहोस्, स्याउ स्याउ दिनुहोस् है। कफीरुल थुजान छुसेयो, कफी थुजान है, जान भनेको त्यो द्रव पदार्थको कफहरू गर्दाखेरि प्रयोग गरिन्छ नि। थुजान छुसेयो, कफी 2 कप दिनुहोस्, कफी 2 कप, 2 कप दिनुहोस् है। यानि कि यो चाहिँ विशेष गरी के हुन्छ, कुनै पनि सामानहरूको माग गर्दाखेरि प्रयोग गरिन्छ क्या। र प्राय गरी सामान खरिद गर्दाखेरि प्रयोग गरिन्छ हो। यो प्राय कहाँ हुन्छ, प्रयोग हुन्छ? छुसेको प्राय सामान खरिद गर्दाखेरि प्रयोग गरिन्छ। जस्तै बजारहरूमा जाँदाखेरि, पसलहरूमा जाँदाखेरि जस्तै भनिन्छ नि त, मलाई यो दुईवटा दिनुहोस्, त्यो दुईवटा दिनुहोस्, यति किलो दिनुहोस् है। जस्तै सल्थाङ, सल्थाङ भनेको के हो? चिनी। सल्थाङुल इल खिल्लो छुसेयो, चिनी चाहिँ 1 किलो दिनुहोस् है। यो खिल्लो भनेको के हो? खिल्लो भनेको किलो हो क्या, केजी है। र अब यसको उदाहरणमा हामी हेर्दाखेरि जस्तै साजिनुल चिगा जुसेयो है, चिगा जुसेयो। यो चाहिँ के हो? फोटो खिचिदिनुहोस्। यसमा चाहिँ के लाग्यो त? यो यसमा के लाग्यो? आ, आ प्लस छुसेयो है। यसमा चाहिँ के लाग्यो त? आ या हेवा चिगा जुसेयो है। यानि कि फोटो खिचिदिनुहोस्, फोटो के गर्नुहोस् त? खिचिदिनुहोस् है।
र छङ्गी छाङफान हाना जुसेयो भनेको, छङ्गी छाङफान भनेको के हो त? छङ्गी छाङफान भनेको इलेक्ट्रोनिक म्याट हो क्या। इलेक्ट्रोनिक म्याट एकवटा दिनुहोस्, हाना छुसेयो एकवटा दिनुहोस् है। र हाम्रो चाहिँ अब छनछनी मारे जुसेयो है, बिस्तारै कुरा गरिदिनुहोस् क्या। अलि अलि बुझिएन, जस्तै अब केही कुरा बुझिएन भन्दाखेरि छनछनी मारे जुसेयो, बिस्तारै भनिदिनुहोस्। बिस्तारै भनेको स्पिडमा बिस्तारै होइन क्या, बुझिएन अलिकति बिस्तारै बोलिदिनुहोस्, स्पिडमा छिटो छिटो बोल्ने भनेको होइन के। छनछनी मारे जुसेयो, बिस्तारै कुराकानी गरिदिनुहोस्। र यसमा चाहिँ आया हे जुसेयोको लागि, आया हे वा जुसेयोको लागि है। यसमा चाहिँ अब हादाबा हे जुसेयो गराइन्छ है। मुनुल यरा छुसेयो है, यानि कि ढोका चाहिँ खोलिदिनुहोस्, ढोका चाहिँ के गरिदिनुहोस्, खोलिदिनुहोस् है। र यही ग्रामर हाम्रो चाहिँ जुन यो आया हेवा जुसेयो रहेको छ, यही ग्रामर हाम्रो चाहिँ 10 च्याप्टरमा पनि रहेको छ। र यहीँबाट पनि हेर्दाखेरि बुझिन्छ। यसको परिभाषा यहीँ बरु पढौँ र उता चाहिँ हामीले चाहिँ एउटा ग्रामर मात्रै पढे पनि हुन्छ। बिएसटी प्लस आ आ या वा प्लस हे प्लस छुसेयोको अर्थ के हुन्छ? यी दिनुहोस् है। यसको परिभाषा जस्तै कुनै पनि काम गर्नको लागि अनुरोध गर्दा वा विनम्रपूर्वक आदेश दिँदा प्रयोग गरिन्छ। यसको के भयो त परिभाषा? जस्तै कुनै पनि काम गर्नका लागि अनुरोध गर्दा वा विनम्रपूर्वक आदेश दिँदाखेरि प्रयोग गरिन्छ। त्यो आदेशमा पनि विनम्रता हुन्छ क्या, डाइरेक्ट आदेश हुँदैन, त्यसमा नम्र यानि कि एउटा सम्मानजनक आदेश हुन्छ त्यसमा। जस्तै कि फोगीमा हेर्दाखेरि उम्सिगुल मान्दुरा जुसे है, खाना बनाइदिनुहोस्, खाना बनाइदिनुहोस् है। र यसमा चाहिँ के छ त? अया हेवा जुसे भयो नि, यी दिनुहोस् क्या, खाना बनाइदिनुहोस्। र हाम्रो चाहिँ यो छुसेयोमा के थियो त? यो छुसेयोमा के थियो त है? यो चाहिँ विशेष गरी के थियो त? हामीले कुनै पनि सामानहरू खरिद गर्दाखेरि अथवा माग गर्दाखेरि यो छुसेको प्रयोग गरिन्थ्यो। र आया हेवा जुसेको चाहिँ केमा प्रयोग गरिन्छ त? कुनै पनि काम गर्नको लागि विनम्रपूर्वक आदेश दिँदा वा अनुरोध गर्दाखेरि प्रयोग गरिन्छ। जस्तै उम्सिगुल मान्दुरा जुसेयो है, उरी छिबे वा जुसेयो है, हाम्रो घरमा आइदिनुहोस् है, साजिनो चिगा जुसेयो, फोटो खिचिदिनुहोस् है। हो त्यस्तो तरिकाले, यानि कि कुनै पनि काम गर्नको लागि आदेश तथा अनुरोध गर्दाखेरि आया हेवा जुसेको प्रयोग गरिन्छ र कुनै पनि सामान वा चिज वस्तुहरूको माग गर्दाखेरि चाहिँ छुसेको प्रयोग गरिन्छ। त्यो सम्झिने है। र अब हाम्रो चाहिँ मुनबब जुन इमा रहेको छ त्यो पनि हेरौँ। मुनबब इमा, हाम्रो मुनबब इमा के छ त? नाउन प्लस हागो, त्यसको अर्थ के हुन्छ? र अनि सँग है। नाउन प्लस हागोको अर्थ तिनवटा हुन्छ। नाउन प्लस हागोको र अनि सँग है। र यसमा चाहिँ यो र भनेको कस्तो अवस्थामा दिन्छ भन्दाखेरि दुईवटा नाउन जोड्दा, दुईवटा नाम जोड्दा त्यसको अर्थ के हुन्छ? र हुन्छ है। र एउटा नाउन एउटा नाम छ, एउटा नाम सँग 하고 छ, 하고 छ भने सँग, सँग भन्ने अर्थ दिन्छ, सँग भन्ने अर्थ दिन्छ है। र यसमा चाहिँ यो अनि भनेको पनि र अनि एउटै हो है। फेरि यसमा चाहिँ अनि भन्न पनि मिल्छ, रको ठाउँमा र भनेको अनि भन्न पनि मिल्छ है। यानि कि अब एउटा नाउन छ भने के हुन्छ त अर्थ? सँग हुन्छ। र हाम्रो चाहिँ दुईवटा नाउन जोडेको छ भने के हुन्छ त्यसको अर्थ? र अनि सँग हुन्छ है। जस्तै कि 밥과 우유를 주세요 है, भात र दुध चाहिँ दिनुहोस्। 밥과 우유를 주세요 है। यानि कि के छ त? भात, यो ग्वाको अर्थ के भयो? र है। यानि कि के अरे 하고 भनौँ न, यहाँ ग्वा ग्वा वा ग्वा अर्को हुन्छ फेरि के 밥 하고 우유를 주세요 है। यानि कि 주세요 भनेको के भयो त? यहाँ पनि हेर्नुहोस् त, कुनै पनि यानि कि भात र उयो भनेको पनि त कुनै चिज वस्तु हो नि त, माग गर्दाखेरि 주세요को प्रयोग गरियो। र हाम्रो चाहिँ 밥 भनेको भात अनि 하고 भनेको यहाँ अर्थ के भयो त? र भयो है। र यहाँ चाहिँ 우유를 주세요 है, भात र के दिनुहोस् त? उयु भनेको दुध दिनुहोस् है। र यहाँ चाहिँ 하고 र वाको जस्तै फेरि वा ग्वा पनि हुन्छ है। वा अथवा ग्वा पनि हुन्छ, वा अथवा ग्वा पनि यो 하고 जस्तै प्रयोग गर्न सकिन्छ। त्यसैमा फेरि यो खाची पनि हुन्छ, यो त फेरि सँगसँगै हो, तिनी कुरा पछि पढ्दै गरौँला। राम्रो चाहिँ यो भयो। यो चाहिँ दुई वा धेरै न दुई वा दुईभन्दा बढी नामहरू चाहिँ जोड्दाखेरि प्रयोग गरिन्छ, र वा अनि अर्थ दिन्छ है। दुई वा दुईभन्दा बढी नाउनहरू छन् भने त्यति बेला चाहिँ हागोको अर्थ के हुन्छ? र अथवा अनि भन्ने हुन्छ है। र चाहिँ कोहीसँग केही कार्य गर्दा प्रयोग हुन्छ, कोहीसँग केही काम गर्दाखेरि सँगै, जस्तै कि 형 하고, 형 하고 भनेको दाईसँग, दाईसँग चाहिँ 시장에 갑니다। दाईसँग यहाँ के भयो त अर्थ? सँग है। दाईसँग, 형 भनेको के हो? दाई हो। 형 भनेको के हो? दाई हो। दाईसँग चाहिँ 시장에 갑니다 भनेको, 시장에 갑니다 भनेको बजारमा जान्छु, दाईसँग बजारमा जान्छु। के काम गर्यो? बजारमा जाने काम गर्यो। कोसँग गर्यो? दाईसँग गर्यो है। यहाँ अर्थ के भयो? सँग भयो है। र यहाँ चाहिँ कोहीसँग केही कार्य गर्दाखेरि प्रयोग गरिन्छ, त्यति बेला अर्थ के हुन्छ? सँग हुन्छ। र अझै अर्को तरिकामा बुझ्दा पनि हुन्छ, अथवा एउटा नाउनसँग मात्रै 하고 छ भने त्यति बेला त्यसको अर्थ के हुन्छ? सँग हुन्छ है। एउटा मात्रै नाउन छ भने त्यति बेला हागोको अर्थ के हुन्छ? सँग हुन्छ। यहाँ चाहिँ हामी उदाहरणबाटै प्रश्न पारौँ। जस्तै 저는 사과 하고 바나나를 먹어요 है। यानि कि 저는 भनेको म चाहिँ, 사과 भनेको स्याउ र 하고 भनेको र है। स्याउ र 바나나 भनेको त केरा, 바나나 भनेको केरा, 를 먹어요 है। यानि कि खान्छु, म चाहिँ के खान्छु त? स्याउ र बनाना खान्छु है। यानि कि स्याउ र केरा खान्छु भनेको। र नि त हैन, 친구 하고 밥을 먹었어요। साथीसँग 밥을 먹었어요 भनेर खाना खायो है। साथीसँग खाना खाने काम गर्यो क्या उसले। काम गरेपछि त्यसको अर्थ के हुन्छ? सँग हुन्छ। यहाँ परिभाषामा के गरेको? कोहीसँग केही कार्य गर्दाखेरि त्यसको अर्थ के हुन्छ? सँग हुन्छ। र अझै 친구 하고 밥을 먹었어요। हिजो साथीसँग के खायो त? खाना खायो है। र 저는 사과 하고 먹어요। म चाहिँ स्याउसँग खान्छु रे है। 사과 하고 यानि कि स्याउसँग खान्छु। अब स्याउसँग के खाने हो? स्याउसँग अब रोटी खाने हो, के खाने हो, अब के खान्छ त्यो चाहिँ स्पष्ट छैन। र यहाँ चाहिँ अब जस्तै दुईटा नाउन भयो भने फेरि त्यति बेला र हुन्छ। जस्तै अब सागुवा आगो, सागुवा आगो ताल्गी, ताल्गी रुल, ताल्गी रुल मगायो, त्यति बेला यसको अर्थ के हुन्छ त? र हुन्छ। जस्तै 저는 사과 하고 딸기를 먹어요 भनेको म चाहिँ स्याउ र 딸기 भनेको स्ट्रबेरी 먹어요 भनेको खान्छु त्यति बेला हुन्छ है। यानि कि दुईटा नाउन जोड्यो भने के हुन्छ त्यसको अर्थ? र हुन्छ, अनि हुन्छ। र चाहिँ एउटा मात्रै नाउन जोडेको छ भने त्यति बेला त्यसको अर्थ के हुन्छ? हागोको अर्थ सँग हुन्छ है। र 형 하고 운동 हे हो, दाईसँग चाहिँ व्यायाम गर्छु रे। अब यहाँ चाहिँ यसको अर्थ के भयो त? यहाँ पनि सँग भयो है, यहाँ पनि सँग भयो, किनकि ह्याङ आगो दाईसँग एउटा मात्रै नाउन छ। उन्दोङल हेयो व्यायाम गर्छु, व्यायाम गर्ने काम हो है फेरि, यानि कि दाईसँग के गर्छु त? काम, व्यायाम गर्छु है। अब हामी चाहिँ अर्को के बुझौँ, जस्तै दुईटा नाउन आयो भने त्यति बेला के हुन्छ? दुईटा नाम आयो भने र अनि एउटा नाम आयो भने के हुन्छ? सँग हुन्छ है, अथवा कार्य प्लस एउटा नाउन आयो भने के हुन्छ? सँग हुन्छ त्यसको अर्थ है। अब हामी चाहिँ लगभग लगभग यो 10 च्याप्टरको ग्रामर चाहिँ तपाईहरुले बुझ्नुहुन्छ भन्ने पूर्ण आशाको साथमा तपाईहरुको माझमा अन्य ग्रामर पनि यसै गरी लिएर उपस्थित हुनेछु र आजको लागि यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। 감사합니다।